राजनीतिक पार्टीहरू पनि आउने कुरा छँदैछ र यसको सम्पूर्ण व्यवस्थापन महाधिवेशनबाट हुन्छ।
त्यसमा अहिले कर्मचारीले काम गरेका छन्, तपाईँले भने मानेका छन् सबैले?
मान्नुपर्छ, मानेनन् भने सरकारको निर्णय ऐन कानुन मानेनन् भने अनि चाहिँ दण्डनीय हुन्छ र मान्नै पर्छ।
होइन, मान्नै पर्छ भनेर तपाईँले भनिरहँदाखेरि मानेका छन् कि छैनन् अहिले? जनता जान्न चाहन्छन्।
माने छैनन् भने घर पनि गएका छन्, घर पनि जान्छ।
त्यसमा शैक्षिक अवकाश तपाईँहरूले दिने हुनुभयो होइन? अब सबैलाई
अहिले शैक्षिक अवकाश दिँदैन,
शैक्षिक अवकाशको पक्षमा तपाईँ हुनुहुन्न।
अहिले शैक्षिक अवकाश पाउने स्थिति छैन।
शैक्षिक अवकाश त पाउनुपर्छ, त्यो कर्मचारीको दायित्व हो नि। उनीहरूको जिम्मेवारीबाट तपाईँले छ नि कसरी रोक्न सक्नुहुन्छ? उनीहरूले चाहेको कुरा, तपाईँले नियममा लेखेको कुरा।
ऋषिजी, निजामती कर्मचारीको ऐन पनि जुन व्यवस्था गरिएको छ एकहोरो बुझ्नु हुँदैन र शैक्षिक अवकाशलाई अधिकारको रूपमा होइन सुविधाको रूपमा दिने हो। सुविधा सरकारले आफ्नो परिस्थिति अनुसार सुविधा दिन्छ।
तर
त्यस कारणले गर्दाखेरि जे अहिले सरकारले गरिरहेछ त्यो ऐन नियम अनुसारै नै गरिरहेको छ। ऐन नियमको गलत व्याख्या कसैले गर्छ भने त्यो गलत व्याख्याको बुझाइ आफ्नो सच्याउन आवश्यक हुन्छ।
मन्त्रीज्यू, यो नियममा त स्पष्ट रूपमा लेखेको छ नि, कर्मचारीले चाह्यो भने अवकाश लिन पाउँछ नि त। तपाईँले त लेख्नु भएको छ नि त, ऐनमा त लेख्नु भएको छ नि त मन्त्रीज्यू।
ऐनमा छ, सुविधाको रूपमा छ, अधिकारको रूपमा छैन।
कर्मचारीले आफ्नो अधिकार प्रयोग गर्न पाउँदैनन्।
सुविधाको रूपमा छ, अधिकारको रूपमा छैन। अधिकारको रूपमा सरकारको अधिकार भित्र पर्ने भएकोले गर्दा सरकार आफ्नो अधिकारलाई ऐन नियम अनुसारै प्रयोग गरिरहेको।
त्यसमा यो सरकार निरङ्कुश भयो कर्मचारीहरूको भनाइ अनुसार।
अब यो सरकार निरङ्कुश छैन, यो सरकार प्रजातान्त्रिक छ। निरङ्कुश भएको भए त ऐन नियम मान्दैन थियो नि, ऐन नियम मानेरै अगाडि बढेको छ। यो प्रजातान्त्रिक सरकारलाई कसैले निरङ्कुश भन्नु भनेको त आफ्नो कुण्ठित महत्वाकांक्षा पुरा नहुने देखेपछि भन्नु हो, त्यसको कुनै अर्थ छैन।
तर मन्त्रीज्यूलाई पनि त आरोप लगाएका छन् नि कर्मचारीहरूले, मन्त्रीले आफ्नै इन्ट्रेस्टमा काम गर्नुहुन्छ भनेर भन्छन् कर्मचारीहरू।
होइन। मन्त्रीले देश बनाउने हो, ऐन कानुन अनुसार संविधान अनुसार बनाउने हो। व्यक्ति व्यक्तिले कसले के भन्छ त्यही अनुसार चल्ने होइन र म चल्दा पनि चल्दैन।
तर मन्त्रीज्यू, तपाईँहरूले छ नि प्रदेश नम्बर 2 का मुख्यमन्त्रीलाई विदेश जानबाट रोक्नुभयो, अमेरिका जानबाट रोक्नुभयो, गलत काम गर्नु भनेर मधेसका जनताले भन्न थाले।
अब मधेसका जनताले पनि राम्रै भन्छन्, नराम्रो भन्दैनन्। ऊ ठाउँमा जानु हुँदैन, सो ठाउँमा चाहिँ राम्रो कामको निम्ति हो भने जान पाउने स्थिति हुन्छ। सधैँको लागि रोकिएको होइन। अहिलेको आवश्यकता र प्राथमिकतालाई पहिलो ध्यान दिनुपर्छ भन्ने नै हो।
लालबाबु राउतलाई तपाईँहरूले अमेरिका जानबाट किन रोक्नुभयो त?
अब त्यो सरकारको भनाइ आइसकेको हुनाले गर्दा त्यो दोहोऱ्याइराख्नुपर्ने आवश्यकता छैन।
Thank you so much मन्त्रीज्यू, समय दिनुभयो नेपाली बहसमा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।